नमस्कार, कार्यक्रम हाम्रो अर्थ वाणिज्यमा स्वागत छ। म गोविन्द सुवेदी। आदरणीय दर्शकवृन्द, हामी हाम्रो अर्थ वाणिज्यमा विविध विषय खास गरी अर्थसँग जोडिएर चर्चा गर्छौँ, कुराकानी गर्छौँ र समृद्धिका लागि केही आधारहरू खोज्ने प्रयास पनि गर्ने गर्दछौँ। दर्शकवृन्द, चाडबाड भित्रिएको छ, खास गरी दसैँ भित्रिरहँदाखेरि जुन खालको उत्साह उद्योगी व्यवसायीहरूमा अघिल्ला वर्षहरूमा हुन्थ्यो, हुन त कोरोना काल त्यसपछि त्योभन्दा अगाडि भूकम्प लगायतका विभिन्न सन्दर्भले नेपालका उद्योग व्यवसायीहरूलाई समस्याहरू परिरहेको अथवा भनौँ न आम अर्थतन्त्र चलायमान हुने सन्दर्भमा समस्याहरू देखिएका हुन्। यद्यपि पछिल्लो सन्दर्भ कोभिड-19को सङ्क्रमण पछिको रिकभरी हुने क्रममै रहेका बेला फेरि चाडबाडको मुखमै जुन खालको वर्षा भयो त्यसले निम्त्याएको सङ्कटले समस्यामा पारिरहेको छ। राजमार्गहरू राम्रोसँग सञ्चालन हुन पाइरहेका छैनन्। यो बेला केही उत्साह थपिने गरी अगाडि बढ्ने वातावरण बनेको छ अथवा छैन, उद्योग व्यवसायहरूको अवस्था के छ भन्ने सन्दर्भमा आज हामी चर्चा गर्छौँ। खास गरी गण्डकी प्रदेशको राजधानी, देशकै पर्यटकीय राजधानी पोखरामा अर्थतन्त्र चलायमान बनाउने सन्दर्भ, यहाँका निजी संस्थाहरूले गरिरहेको प्रयास के कस्तो छ भन्ने सन्दर्भमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। पोखरा उद्योग वाणिज्य सङ्घ, त्यसै गरी नेपाल चेम्बर अफ कमर्स कास्कीका निर्वाचन भएर नवनिर्वाचित पदाधिकारीहरू पनि आउनु भएको छ। उहाँहरूको योजना भिजनका सन्दर्भलाई पनि हामी जोड्नेछौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल चेम्बर अफ कमर्स कास्कीका अध्यक्ष उमराज बास्तोला। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद सर।
अब यहाँहरू निर्वाचित भइसकेपछि भनौँ न, कोही मान्छे नेतृत्वमा आइसकेपछि मेरो कार्यकालमा यो ढङ्गले काम गर्छु भन्ने हुन्छ होइन? पोखरामा निजी क्षेत्रले भोग्नु परेका समस्याहरू यहाँले फाइन्ड आउट गर्नुभएका मान्छेहरूलाई के छ भने पोखरा भन्ने बित्तिकै अलिकति यहाँका मानिसहरू अलि स्ट्याटसमा माथि भएका हरेक हिसाबले यहाँ अर्थतन्त्र पनि त्यो ढङ्गले चलायमान हुन्छ भन्ने बुझाइ पनि छ। यहाँको बुझाइ कस्तो छ र कस्तो छ अहिलेको अवस्था, यहीँबाट सुरु गरौँ।
धन्यवाद सर। पक्कै पनि अहिले हामी पोखरा चेम्बर अफ कमर्स कास्कीको तेस्रो अधिवेशनबाट निर्वाचित भएर आइसकेपछि हामीले नजिकबाट निजी क्षेत्रलाई निहालिरहेका छौँ र गण्डकी प्रदेशको राजधानी पोखरामा हामी अहिले कार्यरत छौँ र निजी क्षेत्र अहिले अत्यन्तै अप्ठ्यारो अवस्थामा छ। हामी निर्वाचित भएर आइसकेपछि हामी निजी क्षेत्र एक्लै एक्लै होइन, हामी सहकार्य गरेर अहिले भर्खरै मात्रै उद्योग वाणिज्य सङ्घको पनि नयाँ निर्वाचन भएर नयाँ नेतृत्व आएको छ। पोखरा उद्योग वाणिज्य सङ्घको नयाँ नेतृत्व र चेम्बर अफ कमर्स कास्कीको नयाँ नेतृत्व हामी सहकार्य गरेर हामी अगाडि बढिरहेका छौँ र नीतिगत रूपमा निजी क्षेत्रले अहिले भोग्नु परेको समस्या समाधानका लागि सरकारसँग बहस पैरवी गर्नका लागि हामी त्यो काममा अगाडि बढिरहेका छौँ र निजी क्षेत्रलाई कसरी उठाउन सकिन्छ भन्ने सन्दर्भमा हामी अहिले एक भएर अगाडि बढिरहेका छौँ र हामी निकट भविष्यमा एउटा कार्ययोजनाका साथ पोखरामा रहेका निजी क्षेत्रका चाहिँ अन्य सङ्घ संस्थालाई पनि सहकार्य गरेर हामी एउटा निजी क्षेत्रलाई एउटा मजबुत ढङ्गले अगाडि बढाउनका लागि उद्योग व्यवसायीलाई परेको समस्या समाधानका लागि एक भएर अगाडि जाने चाहिँ योजना चाहिँ निर्माण गरिरहेका छौँ। र त्यो
हजुर, अब खास गरी चाडको बेला हामी कुराकानी गरिरहँदाखेरि अर्थतन्त्र एक खालको चलायमान हुने बेला हो यो, होइन? मानिसहरूले उपभोग्य सामग्री पनि त्यही ढङ्गले खरिद गर्ने, अरू विलासिताका सामानहरू पनि त्यही ढङ्गले होइन खरिद गर्ने, वर्षमा एकचोटि भन्ने चलन थियो पहिला त, होइन? अहिले त्यो स्थिति छैन। यद्यपि कति उत्साहित बन्न सकेका छौँ यति बेला यो समयमा?
पक्कै पनि यो अत्यन्तै महत्त्वपूर्ण प्रश्न यहाँले उठान गर्नुभयो। अहिले उद्योगी व्यवसायी त्यति उत्साहित छैनन्, तैपनि यो पछिल्लो राज्यको मौद्रिक नीतिले केही आशा त चाहिँ पलाएको छ, तर अहिलेको अवस्थामा धेरै उद्योगी व्यवसायीहरू अत्यन्तै अप्ठ्यारो अवस्थामा छन्। यो दसैँको चाडबाडमा पनि बजारमा अहिले पनि त्यति चहलपहल घटस्थापनामा देखिने चाहिँ बजारमा चाहिँ विभिन्न क्षेत्रमा चाहिँ चहलपहल देखिने गर्थ्यो, तर अलिअलि चाहिँ पछि बजारमा भिडभाड देखिए पनि कारोबारका हिसाबले चाहिँ धेरै न्यून छ। अघिल्ला वर्षहरूमा पनि हामी कोभिड लगायत अहिले चाहिँ डेङ्गु महामारी लगायतका समस्याहरूबाट चाहिँ अगाडि बढ्यौँ, तर अहिले पहिलाको जस्तो त्यस्तो उत्साह चाहिँ व्यवसायहरूमा छैन। तर त्यो खालको वातावरणले अप्ठ्यारो स्थिति र यो दसैँ तिहार यो व्यवसायले पनि कति मान्छे विस्थापित हुँदैछन् भन्नेतर्फ पनि एउटा आकलन गर्न सकिन्छ। त्यस्तो चाहिँ अवस्था उत्साहजनक अवस्थामा अहिले व्यवसाय चाहिँ देखिँदैन।
उत्साह भर्नका लागि होइन यहाँको सरकारले, निजी क्षेत्रले, तपाईँहरू जसले नेतृत्व गरिरहनु भएको छ होइन, तपाईँहरूमाथि पनि चेम्बर अफ कमर्सको मूल नेतृत्व छ, उद्योग वाणिज्य सङ्घको छ, के गर्यो भने अब अर्थतन्त्र चलायमान हुने, यो चलायमान नहुनुको कारण चाहिँ के?
पक्कै पनि यो चलायमान नहुनको चाहिँ कारण चाहिँ हामी यो राजनैतिक नेतृत्वले पनि भन्ने मलाई लाग्छ। र अहिले पछिल्लो समय पछिल्लो तथ्याङ्क हामीले हेऱ्यौँ भने 40-42% उद्योग व्यवसायहरू विस्थापित भइसक्नु भएको अवस्था छ र यो दसैँ तिहारपछि झन् अझ ठुलो सङ्ख्यामा हुनेछ। यो मेन कुरा राज्यको नीति निर्माण कुरा हामीले जति हेऱ्यौँ उद्योग व्यवसायलाई अहिले पनि राज्यको नजरबाट हेर्ने कुरो दोस्रो दर्जाको नागरिकको रूपमा रहेको छ। धेरै झन्झटिला अप्ठ्याराहरू छन्, कानुनहरू संशोधन गर्ने छन्, अहिले पनि पुरानै कानुनबाट चलिरहेको अवस्था छ। मेन कुरा यो चाहिँ करहरू अथवा चाहिँ करहरू बुझाउने कुरामा पनि धेरै एकद्वार प्रणालीबाट गर्न सकियो भने अहिले पनि यो संहितापछि पनि अब पालिका प्रदेश सङ्घ तीन तहको चाहिँ नि खालको चाहिँ तिर्नुपर्ने अप्ठ्यारो झन्झटिलो कुनै पनि कुराहरू अहिले पनि संहिता आए पनि हामी काठमाडौँ धाइरहनु पर्ने यस्ता अप्ठ्यारा स्थितिहरू छन्। ब्याङ्कको कुरा भयो, त्यस्तै गरी अरू अन्य चाहिँ कुराहरू पनि झन्झटिलोको कारणले गर्दाखेरि उद्योग व्यवसाय बस्ने वातावरण चाहिँ अहिले निर्माण भएको छैन र त्यसतर्फ अहिले यो राज्यको चाहिँ नीति तहमा भन्ने त्यो सरकारले त्यसलाई बेलैमा बुझेन भने यो चाहिँ एउटा विकराल समस्या चाहिँ आउने जस्तो मलाई चाहिँ लाग्छ।
भनेको त्यतापट्टि सल्टाउनु पर्यो होइन।
सल्टाउनु
अहिले मुख्य समस्या चाहिँ युवा पङ्क्ति जो +2 उत्तीर्ण गर्छ त्यसपछि सकेसम्म यहाँ नपढ्ने भन्ने मानसिकता राख्छ भन्छन् होइन। धेरै मानिसहरू युरोपियन कन्ट्रीहरूतिर गए भने उनीहरू चाहिँ फेरि फर्केर नआउने भनेको उतै बस्ने खालको परिस्थिति बन्छ भनिएको छ होइन। हुन त भर्खरै रेमिटेन्स अत्यधिक भित्रिएका कारणले एउटा रेकर्ड कायम भयो भने पनि भनिएको छ। त्योभन्दा पनि मानिसहरू यहाँ धेरै बसे भनेन हाम्रो अर्थतन्त्र बढी चलायमान हुने, उनीहरूका लागि आवश्यकता हुने होइन, खरिद बिक्री गर्ने कुराहरू हुन्थ्यो होला। त्यो पनि एउटा पाटो हो क्या।
पक्कै पनि यहाँले उठाएको प्रश्न यो पनि अत्यन्तै महत्त्वपूर्ण छ। अहिले विदेशी क्रम यति ठुलो सङ्ख्यामा बढेको छ। यहाँको एउटा कुरा दुईवटा खालको वर्ग छ, एउटा सामान्य वर्ग छ, एउटा उच्च वर्ग। दुईटै वर्ग विशेष विदेश जान चाहिँ ललाइ छ। अहिले हजुरले हेर्नुभयो भने पनि +2 पास गरिसकेपछि नेपालमा बस्ने कुनै पनि बालबच्चा यहाँ बस्ने खालको वातावरण पनि छैन। त्यो खालको चाहिँ राज्यले त्यो खालको चाहिँ नीति निर्माण गरेको पनि छैन र हाम्रो सँगसँगै हाम्रो युवा जनशक्ति पलायन पनि भएको छ। सँगसँगै युवा जनशक्ति गइसकेपछि यहाँको चाहिँ उहाँहरू उनीहरूको अभिभावक र यहाँको हाम्रो पुँजी पनि पलायन भएको अवस्था छ।
हजुर,
तर अहिले ब्याङ्कमा कति धेरै लिक्विडिटी छ भनेको छ, तर यहाँ कहाँ लगानी गर्ने त्यस्तो खालको वातावरण निर्माण भएको छैन। जबसम्म हामी उत्पादनमा जोडिँदैनौँ, विदेश जाने जनशक्तिलाई रोक्न सक्दैनौँ, यहीँ चाहिँ रोजगारीहरू अथवा यहीँ एउटा सहज ढङ्गले चाहिँ एउटा व्यवसाय उद्योग व्यवसाय गर्ने वातावरण निर्माण गर्न सक्दैनौँ, तबसम्म यो अहिलेको यो विषम परिस्थितिलाई त्यतिकै यति छिटै पार लाउन सकिन्न। यो सरकारको नीतिमा बस्नेहरूले त्यो खालको चाहिँ बेलैमा एउटा नीति निर्माण गर्न सकेन भने उद्योग व्यवसाय यो प्लानिङ हुने, उद्योग व्यवसाय भनेको निजी क्षेत्र भनेको राष्ट्रको धरो हो। निजी क्षेत्र बिना त यो देशको समृद्धि सम्भव छैन। आज विभिन्न तहमा सरकारको नेतृत्वमा बस्ने नेतृत्वले जुन समृद्धिको कुरा गरिरहनुहुन्छ त्यो मुखले मात्रै भनेर समृद्धि आउँदैन। त्यो त वातावरण निर्माण गर्नका लागि चाहिँ त्यस्तो खालको कानुन निर्माण गर्ने र यहीँ रहने खालको वातावरण निर्माण गर्नका लागि बेलैमा सोच्नुपर्ने देखिन्छ।
हुन त राष्ट्रिय परिस्थितिकै कुरा हामी गरिरहेछौँ, यद्यपि हामी गण्डकी प्रदेशलाई फोकस गर्दा होइन, पोखरालाई फोकस गर्दा, आज कास्की अन्तर्गतको कुरा गर्दाखेरि अहिले सरसर्ती हेऱ्यो भने हाम्रा बाटाघाटाहरू जुन ढङ्गले स्मुथली चल्नुपर्ने हो ती चल्न नसकेका लगायतका कठिनाइहरू त छँदैछन् होइन। यो बेला भोल्युमको हिसाबले, आकारको हिसाबले होइन, र हामीले पाउने गुणस्तरको हिसाबले अलिक चाडबाडमा मानिसहरू ठगिन्छ भन्ने पनि छ एउटा, अर्को चाहिँ चाडबाडमा अलि छुट पनि पाइन्छ है भन्ने पनि छ नि होइन। त्यो छुट दिने, गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने र एक खालको कन्फिडेन्ट ग्राहकमा म यो सामान किन्दाखेरि ठगिन्न भन्ने खालको परिस्थिति कस्तो छ?
यो परिस्थिति पहिला त एकदमै हजुरले उठाएको यो जल्दोबल्दो विषय हो, तर अहिले पछिल्लो समय उद्योग व्यवसाय पनि सचेत छन् र हामी निजी क्षेत्रमा काम गर्ने चेम्बर अफ कमर्स होस्, उद्योग वाणिज्य सङ्घ होस्, परिसङ्घ होस्, यो निजी क्षेत्रका अरू सङ्घ संस्थाहरू हामी यसमा बेलैमा सचेत छौँ। हामी अहिले अनुगमन जिल्ला प्रशासन कार्यालयले हुने अनुगमन होस्, चाहे महानगरले गर्ने अनुगमन होस्, चाहे वडा कार्यालयले गर्ने अनुगमनमा हामी सरिक छौँ र त्यस्तो कहीँ कति त्यस्तो भेटियो भने हामी कारवाहीको दायरामा हामी यो राज्यलाई चाहिँ हामी राज्यको नागरिक हो, हाम्रो पनि दायित्व सामाजिक उत्तरदायित्वको विषय हो। त्यस कारण अहिले त्यस्तो चाहिँ अवस्था पहिलाको जस्तो अवस्था छैन। मानव कुनै सामान 1000 रुपियाँमा बेच्नु छ भने 3000सम्म पनि भन्ने खालको परिस्थिति थियो, तर अहिले त्यस्तो चाहिँ छैन। अहिले अनलाइनको जमाना छ, सबै कुरा चाहिँ अनलाइनबाट पनि थाहा पाउन सकिन्छ। त्यस कारण अहिले त्यस्तो सहज परिस्थिति उद्योग व्यवसायलाई यो मानिसहरूले बाहिर भन्ने खालको चाहिँ विषय हो, तर त्यस्तो खालको अवस्था अहिले छैन।
गुणस्तरीय वस्तु हामीसँग होइन आयात गर्ने सन्दर्भको कुराहरू पनि होला पोखरा भन्ने बित्तिकै होइन, अलि ब्रान्डेड चिजवस्तुहरू सेवन गर्ने लगाउने भन्ने विषय होला। कस्तो छ हाम्रो भनौँ न तुलना गऱ्यो भने राजधानी सहर काठमाडौँ, पोखरा र अरू राजधानीका मुकामहरूमा तुलना गऱ्यौँ भने हामी पोखरा कता छ?
अब होइन, पोखरा पक्कै पनि अगाडि छौँ। पोखरामा सबै खालको धेरै अलि सम्पन्न वर्गको मानिसहरूको पनि बसोबास छ। यो काठमाडौँपछि दोस्रो राजधानी, पर्यटनको राजधानी पनि पक्कै पनि यहाँ धेरै राम्रोसँग छ। र अहिले सिधै पोखरामा चाइनाबाट अन्य सिधा चाहिँ ढङ्गले चाहिँ पोखरामा चाहिँ सामानहरू आयात चाहिँ भइरहेको अवस्था छ। त्यस कारण त्यसमा पनि सबै वर्गको फेरि त्यसो भनेर चाहिँ नि गुणस्तरीय भन्दैमा पनि धेरै महँगो पनि एउटा जनताको जनस्तर गरी आफ्नो चाहिँ नि आर्थिक अवस्थालाई पनि मध्यनजर गरेर चाहिँ अगाडि बढ्नु पर्ने। त्यस कारण सबै खालको चाहिँ व्यवसायलाई, सबै खालको जनतालाई आफ्नो चाहिँ आर्थिक स्तर हुने खालको सबै खालको बारेमा त्यस्तो चाहिँ सामग्री पाउने खालको चाहिँ व्यवस्था भएको छ। त यद्यपि अहिलेको यो सडक सञ्जालको चाहिँ विच्छेदका कारणले अलिकति बाढी पहिरोको कारणले सहज ढङ्गले अझ जुन ढङ्गले उपभोक्ताले पाउनुपर्ने सामग्री आउन चाहिँ अहिले बजारमा सकेको छैन। तर पनि अहिले केही चाहिँ अहिले पछिल्लो समय केही बढिरहेको पनि छ।
हाम्रा सपिङ मलहरू, कम्प्लेक्सहरू, यानि बास्तोला कम्प्लेक्स सञ्चालन गर्नुहुन्छ होइन, तिनीहरूमा जुन खालको आकर्षण विगतमा थियो त्यो अहिले छैन अथवा चाहिँ ग्राहकहरू घटे, कतिपय त बन्द हुने अवस्थामा रहे भन्ने समाचारहरू अन्य सहरका अलिक बढी सुनिएको छ। पोखराको अवस्था के हो?
पोखरामा पनि अवस्था त्यति राम्रो चाहिँ छैन। पोखराका अहिले सपिङ कम्प्लेक्सहरू होस्, अन्य चाहिँ मार्केटहरू, मिनी मार्केटहरू धेरै यहाँ पोखरामा त्यस्ता मार्केटहरू पनि छन्। अहिले समग्रमा अन्तको यो गण्डकी प्रदेशको अरू ठाउँभन्दा त अलिक कमै छ, तर पनि पोखरामा पनि त्यति राम्रो अवस्था छैन, दिनानुदिन बन्द। अहिले पोखराको सन्दर्भमा हेर्नु, पोखराको मेन मेन सिटीहरूमा पनि सटर भाडामा भनेर अथवा चाहिँ त्यो खालको अवस्था चाहिँ एकदमै कालिलागु अवस्था पोखरामा पनि देखिएको छ। र सँगसँगै अब यसको विषयमा यो अलिकति सङ्घीयता आइसकेपछि पालिका तहसम्म पनि त्यो खालको चाहिँ संरचना निर्माण भएर पनि होला अहिले सहरमा त्यति आकर्षण चाहिँ छैन, गाउँमा बरु बरु अलिकति आकर्षण चाहिँ बढेको देखिन्छ। तर अब बजारमा गण्डकी प्रदेशको राजधानी पोखराकै सन्दर्भमा हेर्ने हो भने सपिङ मलहरूमा पहिला पहिलाको जस्तो आकर्षण चाहिँ छैन। त्यसमा पनि यो खाद्य चिजहरू, तरकारी फलफुलमा चाहिँ आकर्षण छ। अहिले चाहिँ यो दसैँको सन्दर्भमा हेऱ्यो भने उपयोग गर्ने चाहिँ अत्यावश्यक चिज भएको जस्तो कपडा, फेन्सी अन्य आइटममा त्यति चाहिँ पहिला पहिलाको जस्तो आकर्षण चाहिँ छैन।
त्यो त उपभोग गर्नै पर्यो।
त्यो यथार्थ भन्नुपर्छ, त्यो चाहिँ अवस्था एकदमै अहिले गम्भीर रूपले चाहिँ त्यस्तो देखिन्छ।
अब यो आकर्षण ल्याउने कुरा होइन, राज्यसँग लबिङ गर्ने सन्दर्भ, निजी क्षेत्र पनि एकताबद्ध भएर अगाडि बढेको, एकअर्काप्रति विश्वास गर्ने भएको अलिक देख्न चाहने हुन सक्ला नि त होइन। लबिङ गर्नलाई त एकता चाहियो। यहाँहरूले पोखरामा त टिप्पणी हुन्छ, पोखरा उद्योग वाणिज्य सङ्घमा कसले पकड जमाउने भन्ने होडबाजीमा धेरै उद्योग वाणिज्य सङ्घबाट बाहिरिएर चेम्बर अफ कमर्स गठनतिर लाग्नुभयो, त्यतापट्टि आबद्ध हुनुभयो भन्छन्। एक होइन, त्यो चाहिँ त्यस्तो चाहिँ समय चाहिँ पर्न गयो। तर म हजुरले एकदमै महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। नेपाल चेम्बर 2007 सालमा स्थापना भयो र नेपाल चेम्बरकै अगुवाईमा 2022 सालमा नेपाल उद्योग वाणिज्य महासङ्घ स्थापना भयो। त्यति बेलाको तत्कालीन अध्यक्ष लोकनाथ जोशीले नेपाल उद्योग वाणिज्य सङ्घ स्थापना गर्नुभयो, जो कि म यो चाहिँ आम चाहिँ दर्शकलाई के भन्न पनि चाहन्छु, कहिलेकाहीँ मान्छेहरूलाई कुनै राजनीतिक पार्टीको अमुक चाहिँ भातृ संस्था जस्तो त्यो खालको चाहिँ नि पनि आभास होला। यो चाहिँ निजी क्षेत्रको चाहिँ छाता सङ्गठन हो, 2007 सालमा स्थापना, जसले उद्योग वाणिज्य सङ्घको पनि माउ संस्थाको रूपमा रह्यो र उद्योग वाणिज्य सङ्घ 2022 सालपछि तल जिल्ला जिल्ला तहमा आयो भने नेपाल चेम्बर अफ कमर्स चाहिँ काठमाडौँ केन्द्रित र विशेष गरी विदेशतिर केन्द्रित रह्यो र यो सङ्घीयतापछि 2074 सालपछि चाहिँ यो चाहिँ सङ्घीय तहमा चाहिँ प्रदेश जिल्ला हुँदै नगरसम्म आइपुग्यो। त्यस कारण चाहिँ यो निजी क्षेत्रको सबैभन्दा जेठो संस्था हो। त्यस कारण अहिले चाहिँ त्यो खालको भ्रमलाई हामीले चिर्न पनि सफल भएका छौँ र पोखराकै सन्दर्भमा भन्दा अहिले यो उद्योग वाणिज्य सङ्घमा स्थान नपाएपछि, नबनाउन नसकेपछि त्यतापट्टि डाइभर्ट भए, त्यता देखाइदिन खोजे भन्ने खालका तर्कहरू छन् क्या।
होइन त्यो एकदमै त्यो होइन, त्यो चाहिँ एक खालको भ्रमलाई हामीले चिरिरहेका छौँ। मैले अहिले यहाँलाई पनि फेरि पुनः दोहोऱ्याउन चाहन्छु, 2007 सालमा स्थापना भएको नेपाल चेम्बर अफ कमर्स सङ्घीयतापछि 2074 सालपछि मात्रै यो चाहिँ प्रदेश हुँदै पालिका तहसम्म आइपुगेको हुनाले यसले उद्योग वाणिज्य सङ्घको साथीहरू पनि यहाँले सोध्न सक्नुहुन्छ। 2022 सालमा उद्योग वाणिज्य सङ्घ नै चेम्बरै त्यो खालको इतिहासै छ
होइन, त्यो त ठिक छ, इतिहास भने इतिहास हो होइन, त्यसमा दुई मत रहेन कि।
त्यो खालको यो पहिलाको
तर तपाईँले अगाडि भन्नुभयो भने कतै भातृ संस्था हो कि जस्तो भनिदिन्छन्, एउटा तपाईँहरूले पनि फिलिङ्स गर्नुभएको रहेछ, पोखरा उद्योग वाणिज्य सङ्घ कसको कब्जामा होइन, चेम्बर अफ कमर्स कसको कब्जामा, अरू यस्ता खालका संस्थाहरू कसको कब्जामा भन्ने जुन खालको मानसिकता छ नि, यो कब्जा अथवा कसको पोल्टामा भन्नुभन्दा पनि त्यसले खास के अर्थ राख्छ
होइन, यो एकदमै यो त्यस्तो खालको कब्जा भन्ने छैन, होइन त्यस्तो
होइन? मानिलिनुहोस् एमाले या काङ्ग्रेस या माओवादी या समाजवादी या अरू जुनसुकै पार्टीको निकट कोही नेतृत्व आउँदैन, उद्योग वाणिज्य क्षेत्रमा त्यस्तो खालको चमक आइहाल्ने अथवा चाहिँ अरू कुनै अमुक आयो भने नआउने भन्ने हुन्छ र?
हुँदैन। यो चाहिँ त्यो खालको चाहिँ भ्रम थियो, अहिले त छैन। चाहे उद्योग वाणिज्य सङ्घ, चेम्बर अफ कमर्स परिसङ्घ, निजी क्षेत्रका तिनवटा नेपाल सरकारका आर्थिक मेरुदण्डको सल्लाहकारको रूपमा छन्। हजुरले यहाँले हेर्नु भने गण्डकी प्रदेशको राजस्व परामर्श समिति होस्, महानगरको राजस्व परामर्श समिति, पालिका परामर्श, हामी उद्योग वाणिज्य सङ्घ चेम्बरसँगै सहकार्य गरेर अगाडि बढेका छौँ। यो विगतमा त्यस्तो खालको भ्रम थियो होला, तर चाहिँ छैन। निजी क्षेत्रका चाहिँ छाता सङ्गठन यो कुनै त्यो संस्थामा नेतृत्व गर्ने व्यक्ति कुनै राजनीतिक आस्था कुनै विचार समूहमा आबद्ध हुनु कुरा त उसको चाहिँ एउटा नैतिक अधिकारको कुरा हो। त्यस कारण चाहिँ यो छाता सङ्गठनै हुन्, दुइटै एउटा चाहिँ निजी क्षेत्रका चाहिँ एउटा अगुवा संस्थाहरू हुन्।
सबै ठाउँमा यिनीहरूले प्रतिनिधित्व गरिरहेका छन्। त्यो खालको चाहिँ भ्रम चाहिँ मान्नु पनि हुँदैन। अहिले पोखरा उद्योग वाणिज्य सङ्घको पछिल्लो नेतृत्व आइसकेपछि पनि पोखरा उद्योग वाणिज्य सङ्घ र चेम्बर अफ कमर्सको जुन एउटा सहकारीले पनि आम चाहिँ पोखरेली दाजुभाइहरूलाई त्यो खालको चाहिँ अवस्था चाहिँ एउटा दुईवटा सहकारी संस्था अगाडि बढिरहेका छन्। यी चाहिँ निजी क्षेत्रका चाहिँ साझा संस्था हुन् भन्ने कुरा त हामीले चाहिँ अहिले विभिन्न कार्यक्रमहरू विभिन्न चाहिँ अन्तर्क्रिया मार्फत त्यो कुरालाई हामीले पुष्टि गरेका छौँ, सँगसँगै हिँडेका
सँगसँगै हिँड्नु भएको छ अहिले। त्यो खालको वातावरण कसरी बन्यो?
छौँ। यो पहिले पनि पक्कै पनि यहाँलाई उठाउनु, पहिला त्यो खालको वातावरण थिएन। जब हामीले 75 सालमा पोखरामा चेम्बर अफ कमर्स गठन गरिसकेपछि एक दुई वर्ष त हामीलाई धेरै अप्ठ्यारो, हाम्रै साथीहरूले पनि यो चाहिँ संस्था पोखरामा स्थापना गर्न दिनुहुन्न भन्ने हिसाबले धेरै खालको चाहिँ जिल्ला प्रशासन कार्यालय लगायतका धेरै ठाउँहरूमा त्यो खालको चाहिँ उहाँहरूले नबुझेर गर्नु। जब चेम्बरको चाहिँ इतिहास बुझ्नुभयो, केही साथीहरूले बुझेरै नबुझी गर्नु, तर अहिले आएको चाहिँ पोखरा उद्योग वाणिज्य सङ्घको नेतृत्वले एउटा बुझेको एउटा सबल नेतृत्व पनि आउनु भएको छ। हामी पोखरा उद्योग वाणिज्य सङ्घ पनि एउटा पोखरामा 2011 सालमा स्थापना भएको, हामी पोखरेलीको म कसै पनि अनादर गर्ने, किनभने पोखराको हाम्रो एउटा चाहिँ जेठो संस्था हो पोखरा उद्योग वाणिज्य सङ्घ। हामी सहकार्य गरेर अगाडि बढ्छौँ, हामी उद्योगिक व्यवसायहरू सहकार्य गरेर एकताबद्ध भएर रङ्गले अगाडि बढ्न सक्यौँ। राज्यका चाहिँ तहमा, नीतिगत तहमा हामी लबिङ गर्न सक्यौँ मात्र पनि हाम्रो काम बन्छ। अहिले पर्यटनको राजधानी हामी जे भने पनि यसलाई चाहिँ एकताबद्ध गर्ने निजी क्षेत्रले गर्ने हो। र आज पोखरा अन्तर्राष्ट्रिय विमानस्थल जुन घोषणा गरिएको छ त्यसमा काम हुन सकेको छैन। हामी अब निकट भविष्यमा पोखरा उद्योग वाणिज्य सङ्घ, पोखरा चेम्बर कमर्स लगायतका यहाँ लेखनाथ उद्योग वाणिज्य सङ्घका सङ्घ संस्था र अरू निजी क्षेत्रका अरू धेरै सङ्घ संस्थाहरू, वस्तुगत सङ्घ संस्थाहरू छन्। हामी सहकार्य गरेर यो अहिलेको यो विषम परिस्थितिको यो औद्योगिक व्यवसायको अप्ठ्यारो अथवा राज्य नै अप्ठ्यारो रहेको अवस्थामा यसलाई हामी एक भएर अगाडि बढ्ने चाहिँ एउटा प्रतिबद्धता पनि म भर्खरै एउटा चेम्बर अफ कमर्स कास्कीको अधिवेशनबाट नयाँ नेतृत्वमा आएको हुनाले त्यो कुरा पनि म आम चाहिँ पोखरेली दाजुभाइ तथा दिदीबहिनीहरू उद्योग व्यवसायहरूलाई त्यो अनुरोध पनि गर्न चाहन्छु।
तपाईँ र म संवाद गरिरहँदा हामीलाई हेरिरहनुभएका दर्शकहरूलाई लाग्न सक्छ कि होइन, नेपाल उद्योग वाणिज्य महासङ्घ छ, चेम्बर अफ कमर्स छ, अरू चाहिँ अलि साझा प्रकृतिका निजी क्षेत्रका अगुवा संस्थाहरू पनि छन्। साथसाथै त्यति मात्रै होइन, विषयगत होइन उपभोक्ता भनौँ न यसको प्रकृति अनुरूपका उद्योगी व्यवसायका संस्थाहरू पनि छन् होइन। त्यति मात्रै होइन, राजनैतिक दल निकटका उद्योग व्यवसायीका संस्थाहरू पनि छन् होइन त। तर पनि कहीँ कतै ठगी भयो भनौँ न अथवा नहुनुपर्ने काम भयो भने यसो हेर्दाखेरि यत्रा संस्थाहरू छन्, त्यो आफ्नो सदस्यलाई किन यो खालको पाठ सिकाएनन् भन्ने प्रश्न त कता कता लाग्न सक्छ होइन। तपाईँले हेर्नु भने हिजो मात्रै कास्की प्रशासनले आफै ठगिएर एउटा यहाँको चाहिँ भोजनालयलाई 2 लाख रुपियाँ जरिवाना गराउनु पर्यो होइन।
माडवारी भोजनालय
भनेको यो प्रवृत्तिको कुरा हो नि त, प्रशासनै ठगिनुपर्ने परिस्थिति भनेको निजी क्षेत्रमा पनि त्यो ढङ्गले स्वच्छ ढङ्गले काम गर्ने वातावरण छैन भन्ने उदाहरण त हो नि।
होइन, यो धमिलो होइन, धमिलो पानीमा केही माछा मार्न त्यस्तो तत्त्व हामी छ।
आफ्ना सदस्यहरूलाई
पक्कै पनि यहाँले एकदमै महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। यो क्षेत्रमा त्यस्ता खालका गलत खालका मनसायका मान्छेहरू हिजो जुन जिल्ला प्रशासन कार्यालय आफै ठगिएको भनेर एउटा माडवारी भोजनालयको कुरा मैले पनि न्युजमा पढेको थिएँ, त्यो अत्यन्तै दुःखद छ।
हजुर
यस्तो चाहिँ म आम चाहिँ उद्योग व्यवसायलाई अनुरोध गर्न चाहन्छु, त्यस्तो खालको चाहिँ गतिविधि हामी उपभोक्ताको हालत, त्यस कारण त्यस्तो गतिविधि गर्नुहुन्न।
उपभोक्ताको हालत के होला भन्ने प्रश्न उठाउँछु कि।
र यदि कहीँ त्यस्तो खालको छ भने हामी पोखरा उद्योग वाणिज्य सङ्घ, पोखरा चेम्बर अफ कमर्स लगायतका सङ्घ संस्थाहरू त्यस्ता चाहिँ गलत गर्ने व्यवसायहरूलाई हामी कानुनको दायरामा, कारवाही दायरामा ल्याउनुपर्छ भन्ने लाग्छ। त्यस्तो चाहिँ काम अब आउने दिनहरूमा दोहोरिनु हुँदैन। यो पक्कै पनि यसले हाम्रो पनि ध्यान आकर्षण भएको छ। आगामी दिनमा त्यस्तो चाहिँ तर्फ गर्ने व्यवसायहरूलाई हामी सचेत गर्ने, कतिपय चाहिँ त्यसमा चाहिँ थाहा नभएर पनि गर्न सक्छन्, त्यस्तो चाहिँ एउटा साक्षात्कार गरेर उनीहरूलाई पनि एउटा अन्तर्क्रिया गरेर त्यसतर्फ पनि हामी त्यस्तो कारण अभियान पनि सञ्चालन गर्छौँ।
अब खास गरी चेम्बर अफ कमर्समा यहाँ नेतृत्व गरिसकेपछि एउटा प्लानिङको कुरा होइन, हुन त निजी क्षेत्रको अर्को संस्था उद्योग वाणिज्य सङ्घ पनि हात उनीहरूले गर्छौँ भनेर बताइरहनु भएको छ। मेरो कार्यकालमा यो ढङ्गको काम गर्छु होइन, उद्योग व्यवसायका निम्ति मेरो संस्थामा आबद्ध व्यवसायका लागि यहाँको भिजन पक्कै पनि पेस गर्नुभयो र निर्वाचित हुनुभयो, के छ त्यस्तो कुरा?
पक्कै पनि यहाँ म निर्वाचित भएर आएको 2 महिना भइसकेको। यो बिचमा पनि हामीले धेरै सामाजिक उत्तरदायित्वको काम पनि गरेका छौँ। जस्तो म भन्न चाहन्छु, मणिपाल शिक्षण अस्पतालमा हामीले हाम्रा सदस्यहरूका लागि सबै सेवाबाट 25% छुट गर्ने एउटा एमओए पनि गरिसकेका छौँ।
हजुर,
त्यस्तै गरी फिस्टल डिम्बाक भन्ने एउटा संस्था छ, त्यहाँ पनि हामीले 25% चाहिँ हाम्रो सदस्यहरूलाई चाहिँ गरेका छौँ। र अस्ति भर्खरै मात्रै पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनी नेपाल अधिराज्यभरका हाम्रा सदस्यहरूले यात्रा गर्दा 15% चाहिँ छुट चाहिँ दिने सम्झौता पत्र पनि हामीले गरेका छौँ। र अब हामी निकट भविष्यमा एयरलाइन्सहरूसँग पनि गर्नेछौँ। र सँगसँगै अब हामीले एउटा वार्षिक कार्ययोजना निर्माण गर्दैछौँ। चेम्बर अफ कमर्स कास्की अरू सङ्घ संस्थाहरू उद्योग वाणिज्य सङ्घसँग पनि सहकार्य गरेर हामी औद्योगिक व्यवसायीका साझा समस्या, मेन कुरा त हामी उद्योग व्यवसाय रहन सक्यौँ भने यी संस्थाको चाहिँ अस्तित्व हुन्छ। अहिले जुन 40% 42% जुन डाटा हामीले चाहिँ दिइसकेका छौँ त्यति बन्द भइसकेको अवस्थामा अझ यो क्रम बढ्यो भने हामी उद्योग व्यवसायको जुन संस्थाको नेतृत्व गरेको कुनै अर्थ रहन सक्दैन। त्यसलाई रोक्नका लागि पनि हामीले एउटा त्यो खालको भिजन निर्माण गर्दैछौँ, तयार गर्दैछौँ। विशेषतः चाहिँ अहिले यो उद्योगिक व्यवसायलाई हामी राज्यसँग के बस पैरवी गर्दैछौँ, करको दाय अहिले पनि हामी गण्डकी प्रदेशको राजधानी पोखरामा गएर मैले भन्नु त दुःख साथ भन्नुपर्छ, अहिले पनि करको दर चाहिँ नै बढाउने काम, दायरा चाहिँ बढाउनु पऱ्यो। अहिले पनि ठुलो सङ्ख्यामा उद्योग व्यवसायलाई हामीले यो ल्याउन सकेका छैनौँ राज्यका निकायमा दर्ता गरेर। मेन कुरा यो अहिले पनि झन्झटिलो, नेपालमा अलिकति युवा रोक्न नसकेका कारणले हाम्रा अहिले पनि हामी जति कुरा गरिरहँदा पनि, जति राम्रो कुरा गरिरहँदा पनि, राज्यले भनिरहँदा पनि अहिले पनि दर्ता प्रक्रिया, अब ब्याङ्कमा चाहिँ लोन निकाल्ने कुरा होस्, एकदम असहज परिस्थिति। त्यसलाई सहज बनाउनका लागि हामी निजी क्षेत्रका अन्य चाहिँ सङ्घ संस्थासँग सहकार्य गरेर दर्ता होस् अथवा चाहिँ कुनै पनि कर प्रणालीलाई एकदमै व्यवस्थित ढङ्गले एक दर प्रणालीबाट गर्नका लागि त्यो चाहिँ गर्नेछौँ। त्यसै गरी हामीले विशेष गरी चेम्बरले चाहिँ नि एउटा व्यावसायिक सचेतनाहरू, कर प्रणाली सम्बन्धी, आर्थिक लेखा प्रणाली सम्बन्धी हामीसँग विभिन्न विषयगत चाहिँ 41वटा हाम्रो 41 जनाको जिल्लाको कार्य समिति हुन्छ, त्यसमा महिला चेम्बर हुन्छ, कृषि चेम्बर लगायत विभिन्न विषयगत चेम्बरहरू हुन्छ, ब्याङ्क तथा वित्तीय क्षेत्र सबै क्षेत्रलाई हामीले समेट्ने। अहिले मेन गरेर युथ चेम्बर पनि हाम्रो हुन्छ, त्यसलाई रोकेर विभिन्न त्यस्ता खालका कार्यक्रमका माध्यममा हामीले कार्ययोजना निर्माण गर्दैछौँ। हामी छिटै नै निकट भविष्यमै त्यो कार्ययोजना मार्फत पनि फेरि यहाँहरूसँग भेट हुनेछ, त्यसमा पनि हामीले त्यो कुराहरूलाई चाहिँ स्पष्टका साथ राख्नेछौँ। पोखरालाई एउटा गण्डकी प्रदेशको राजधानी पोखरा कस्तो हिसाबले मेन हाम्रो यो एउटा गण्डकी प्रदेशलाई कस्तो हिसाबले अगाडि बढाउन सकिन्छ, निजी क्षेत्र जस्तो हामी पर्यटन होला, अन्य कृषि होला, सबै क्षेत्रलाई त्यो खालको हामीले कार्ययोजना निर्माण गरेपछि अगाडि बढ्नेछौँ र हामीले त्यो खालको ढङ्गले पोखराका निजी क्षेत्रका अरू अन्य सङ्घ संस्थासँग पनि मिलेर सहकार्य गरेर अगाडि बढेर एउटा व्यवस्थित सहर निर्माणका लागि र उद्योग व्यवसायको एउटा साझा थलो बनाउनका लागि पक्कै पनि म नेतृत्वमा आइसकेपछि 2 महिनामा यहाँले पनि देख्नु भएको छ। हामी विभिन्न विषय गर्दा हामी योभन्दा अगाडि हजुरले अहिले पनि उठाउनु भएको थियो, उद्योग वाणिज्यसँग एउटा सङ्घ हाम्रो संवादको स्थिति पनि थिएन। कम्तीमा म नेतृत्व आइसकेपछि अब हामी एक भएर अगाडि जानुपर्छ भन्ने खालको निर्माण वातावरण बनाएको छ र आज पोखराका उद्योग व्यवसायहरू पनि एकदम खुसी हुनुहुन्छ, हर्षित हुनुहुन्छ। आज उद्योग व्यवसायहरू एक भएर चाहिँ अगाडि बढ्नु भएको छ। त्यस कारण अहिले ठोस ढङ्गले यो नै भन्नुभन्दा पनि हामी सहकार्य गरेर उद्योग व्यवसाय मात्रै नभएर हामी आम नागरिक पनि हो, हामी उपभोक्ता पनि हो। त्यस कारण यो राष्ट्र निर्माणमा हामीले पनि केही योगदान गर्न सक्छौँ, त्यसतर्फ चाहिँ हामी एक भएर त्यो खालको वातावरण निर्माण गर्नेछौँ। र म अर्को सन्दर्भमा जस्तो हाम्रो पोखरा चेम्बर कमर्स कास्कीले अहिले मेला महोत्सव अहिले चाहिँ आयोजना गरेको छैन, हामीले यो कार्यकालमा एउटा मेला महोत्सव पनि गरेर विशेष गरी चेम्बर अफ कमर्स कास्कीका सदस्यलाई एउटा अपनत्व हुने गरी एउटा खालको
त्यो मेला महोत्सव भने गीत गाउने, नाच्ने, रमाउने त्यस्तै गर्ने कि केही क्रिएटिभ हुन्छ?
होइन फरक खालको पोखरा चेम्बर अफ कमर्स कास्कीले त्यस्तो जस्तो महोत्सवमा धेरै खालको विरोध पनि आएको छ। हामी महोत्सव राख्छौँ अनि हाम्रै चाहिँ सामग्रीहरू लत्ता कपडा हो अथवा त्यस्ता सामग्री त्यहीँ लगेर बेचेर झन् औद्योगिक व्यवसायलाई धाराशायी बनाउँ। हामी फरक खालको पोखरा चेम्बर अफ कमर्स कास्कीले एकदम फरक खालको महोत्सव, आम पोखरेलीहरूले पनि एउटा चासोको साथ हेर्ने खालको, उद्योग व्यवसायलाई पनि एउटा ढाडस मिल्ने खालको त्यस्तो चाहिँ महोत्सव चाहिँ हामी आयोजना गर्छौँ। सँगसँगै हाम्रा चेम्बरका सदस्यहरूलाई एकदमै खालको अब चाहिँ उद्योग वाणिज्य होइन चेम्बरमा चाहिँ हामी चाहिँ सदस्य बन्नुपर्छ भने अहिले त पछिल्लो आकर्षण पनि यहाँले देखिनुहुन्छ, त्यस्तो खालको आकर्षण रहने गरी उद्योगिक व्यवसायको हितका लागि तपाईँहरू जस्तो सञ्चारकर्मी, पोखरा आम चाहिँ उद्योगिक ठुल्ठुला व्यवसायीहरू, साना व्यवसाय, विशेष गरी अलिकति पोखरा उद्योग वाणिज्यमा कहिलेकाहीँ आरोप लाउनु गर्छ अलिक ठुल्ठुलो घरानाको मात्रै चाहिँ संस्था हो कि भन्ने, तर हामी अहिले यहाँले हेर्नु भने तल नाङ्लोमा पसल गर्नेदेखि ठुला ठुला बिग हाउसलाई पनि यो चाहिँ हाम्रो संस्थामा आबद्ध गरेर सबैको चाहिँ हामी सबै चाहिँ सानो ठुलो होइन सबैको चाहिँ एउटा साझा संस्था बनाएर अगाडि बढाउने भिजन
कहिलेकाहीँ सबैको बन्छु भन्दा कसैको पनि बनिन्न क्या, कतिको ख्याल गर्नुभएको छ?
होइन, त्यो एकदमै हो, तर त्यो चाहिँ हुनु हुँदैन। अहिले हामी नेपालको सन्दर्भमा
मैले भन्न खोजेको चाहिँ उद्योगी व्यवसायीहरूको बिचमा पनि कुनै बेला योगदान दिएका तर अहिले होइन आफ्नो पेसा व्यवसाय फर्महरू नै नभएकाहरू पनि ओगटिरहने होइन, हालिमुहाली गरिरहने अवस्था पनि छ भन्छन् क्या।
होइन, एकदम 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 यहाँले एकदम पनि प्रश्न उठाउनु यो कुरा आम मतदाताहरूले व्यवसायहरूले ख्याल गर्नुपर्ने विषय हो। त्यस्तो ठुलो सङ्ख्यामा अन्य हामीले कुनै संस्थाको हामीले कुनै व्यवसाय फर्मै नभएको अहिले पनि भोट भइरहेको अवस्था त्यो चाहिँ हुनु हुँदैन। हाम्रो चेम्बरमा यहाँले हेर्न सक्नुहुन्छ, हामीले उद्योग व्यवसाय भएका साथीहरूलाई मात्रै समितिमा पनि निर्माण गर्छौँ। त्यस्तो चाहिँ फर्महरू नभएकोलाई हाम्रो चाहिँ एउटा सदस्यता उपसमिति छ, त्यो मार्फत चाहिँ फर्महरू नभएकोलाई हामीले चाहिँ रद्द गरेर त्यस्तो हिसाबले गरेका छौँ। आम वास्तविक चाहिँ व्यवसायलाई मात्रै यो चाहिँ यस्ता चाहिँ सङ्घ संस्थाहरूमा चाहिँ नेतृत्व गर्नुपर्छ भन्ने मान्यता चाहिँ हाम्रो रहेको
अब खास गरी पोखरा भन्ने बित्तिकै एउटा मान्छेहरूको आकर्षण, नेपाल कहाँ भन्दा पोखरा पुग्ने भन्ने खालको सोच हुन्छ नै होइन। त्यो पोखरा पोखरा जस्तो बन्नु पऱ्यो नि होइन। यहाँको बस पार्क, त्यो ढङ्गको एयरपोर्ट बनेर पनि इन्टरनल रूपमा त चलेको छ, यद्यपि अन्तर्राष्ट्रिय उडानहरू हुन सकेका छैन, त्यो उडान गर्ने सन्दर्भहरू होला। अलिकति पोखराको फुटपाथ व्यवस्थापनको सन्दर्भको कुरा होला। सडकमा पार्किङ हुन्छ, त्यो हटाउने भनेर महानगरले भन्यो, निजी क्षेत्र त्यसको विरोधमा उत्रियो होइन। व्यवस्थित गर्ने सन्दर्भमा दायित्व त होला नि निजी क्षेत्रको पनि,
छ। दायित्व छ पक्कै पनि यहाँले उठाएको होइन, एकदम।
त्यो कतिको बोध गरे जस्तो लाग्छ?
जस्तो अहिले पोखरा यत्रो आधुनिक अब विश्वकै एउटा पर्यटन नगरी, विश्वले चिनेको पोखरा, यहाँ व्यवस्थित बस पार्क बन्न सकेको छैन। यो तर्फ चाहिँ गण्डकी प्रदेश सरकार र पोखरा महानगर यसमा अहिलेसम्म पनि उदासीनै देखिन्छ। योतर्फ चाहिँ पनि त्यो सम्बन्धित निकायले त्यो अभियान चलाउनु देखिन्छ। अनि जस्तै गरी पोखराको चाहिँ एउटा सौन्दर्यताका लागि फुटपाथ भने ठिक छ, सानो व्यवसायीहरूलाई पनि व्यवसाय गर्ने वातावरण निर्माण गर्नुपर्छ। हामी सानो व्यवसायीलाई पनि विस्थापित गरेर यो उनीहरूको रोजीरोटी पनि होइन, तर बाटोमा होइन, अन्य चाहिँ सुरक्षित स्थानहरूमा त्यस्ता पैदल यात्रीको कुरा हो।
फुटपाथ त पैदल यात्रुको अधिकारको विषय हो नि त।
तर यहाँले उठाए जस्तो अहिले पनि फुटपाथ चाहिँ अलिकति ठुल्ठुला सानो मान्छेलाई कानुन लाग्ने, ठुलो नलाग्ने खालको एकदमै यहाँले महत्त्व, त्यो कुरामा म पनि सहमत छु। गाडीहरू अहिले बाटोमा अस्तव्यस्त छन्, त्यसलाई चाहिँ यसको चाहिँ एउटा नियामक निकाय चाहिँ अब पोखरा महानगरपालिकाले अहिले पछिल्लो समय हामीले ज्ञापन पत्र गरिसकेपछि पोखराको अहिले हेर्नु फुटपाथ केही व्यवस्थित पनि भएको छ। र साना व्यवसायीहरूलाई पनि अब के भने हामीले बरु कर चाहिँ थोरै होस् तर एउटा करको दायरामा आउनु पऱ्यो र त्यस्ता ठाउँहरू पनि छन्। यहाँले भनेका विभिन्न ठाउँहरूमा अहिले कति मार्केटहरू खाली भएका छन्, ती ठाउँहरूमा पनि त्यो खालको जस्तो म यो सन्दर्भमा म भन्न चाहन्छु, म बास्तोला कम्प्लेक्सको नि हामीले अहिले पनि सामान्य 20-25 रुपियाँ चाहिँ राखेर चाहिँ ढोकाको व्यवसाय गर्ने साना व्यवसायहरूलाई त्यहाँ राख्नुहोस्, बाटोमा चाहिँ नराख्नुहोस् भनेर हामीले पनि दिनमा लगभग 100जनाभन्दा बढी पोखराका साना व्यवसायहरूलाई हामीले, किनभने हामी ठुला मात्रै व्यवसायको नेतृत्व गर्छौँ भन्ने कुरा, हामी सानो चाहिँ तलको पब्लिकलाई पनि सानो सानो आफ्नो चाहिँ एउटा दिनको एक डोका चाहिँ तरकारी बेचेर चाहिँ आफ्नो चाहिँ एउटा घर परिवार चलाउने चाहिँ एउटा मान्छेलाई पनि हामीले त्यो संरक्षण दिनुपर्छ राज्यले। तर त्यो व्यवस्थापनका लागि अहिले पोखरा
त्यो बस पार्क व्यवस्थित भयो भने बास्तोला कम्प्लेक्सले त्यसको बेनिफिट पाउँथ्यो होला, त्यो वरपर व्यवसाय गर्नेहरूले बेनिफिट पाउँथ्यो होला, होइन?
पाउँथ्यो
पर्यटकहरू आएर अहिले पनि हामी जहाँ जता जे भने पनि पोखरा महानगर ठुलो क्षेत्रफलका हिसाबले भने पनि सेती तरेपछि भन्ने खालको अझै मानसिकता छ, होइन? बस पार्क ओर्लेपछि त्यहीँ बस्ने, वरिपरि बस्ने वातावरण बन्थ्यो होला, लेक साइड वा अरू ठाउँमा पुग्नु पर्ने बाध्यता कम्तीमा रहन्थेन होला, होइन? निजी क्षेत्रले अलिकति दबाब बढाउनु पर्ने हो कि?
होइन, निजी क्षेत्रले
अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि निजी क्षेत्रले जुन खालको दबाब सिर्जना गर्यो, खास गरी पोखरा उद्योग वाणिज्य सङ्घको नेतृत्वमा, त्यो खालको दबाब यस्ता खालका संरचनामा पनि चाहिने हो कि अभियान चलाउनु पर्ने हो कि?
होइन, यो एकदम होइन लाग्छ।
कहिलेकाहीँ त्यस्तो लाग्दैन?
यो अहिले बस पार्कको कुरा 2036 सालदेखि निर्माण गर्ने कुरा आयो, त्यो हल्ला मात्रै आयो धेरै। त्यसपछि जनप्रतिनिधि आउनुभयो, उपत्यका नगर विकास समिति अन्तर्गत बस पार्क पर्थ्यो, अहिले त्यो पनि पोखरा महानगर।
हो,
यो महानगरपालिकाले रुचि राख्यो भने नहुने भन्ने विषय छैन। हामी निजी क्षेत्रका सङ्घ संस्थाले घचघचाइराखेका पनि छौँ र हाम्रो एउटा पोखरामा बस पार्क नहुनु कुरा आफैमा पनि कति चाहिँ एउटा भन्न पनि हामीलाई एउटा चाहिँ प्रदेशको राजधानीमा बसेका छौँ, एउटा व्यवस्थित बस पार्क 200
कति 206 रोपनी होइन, बस पार्कको 8 रोपनी, 208 रोपनी जग्गा अहिले खिँदै खिँदै 20-25 रोपनीमा मुस्किलले सवारी साधन पार्किङ गर्ने ठाउँ छ।
त्यही दिन अब यसलाई बरु त्यो त्यहाँ अब त्यहाँको चाहिँ बरु सुकुम्बासीहरूलाई अन्तर्व्यवस्था यो राज्यको दायित्व हो, यो चाहिँ गर्न सकिएन भने हामीले यो बस पार्कलाई व्यवस्थित बस पार्क बनाउन सकियो भने पोखराको आकर्षण अहिले चाहिँ पर्यटनको राजधानीको रूपमा हामीले घोषणा गरिएको छ, तर व्यवस्थित बस पार्क नहुँदा धेरै अप्ठ्यारो स्थिति सिर्जना भएको छ। यसमा बेलैमा चाहिँ सरकारवाला चाहिँ निकायले यसमा ध्यान गर्छ। हामी निकट भविष्यमै पोखरा उद्योग वाणिज्य सङ्घ, चेम्बर लगायतका सङ्घ संस्थाहरूले व्यवस्थित बस पार्क बनाउनका लागि हामी त्यो अभियानमा हामी पनि एउटा साथ दिएर अगाडि बढ्नेछौँ।
अरू अगाडि मैले फुटपाथको सन्दर्भ जोड्दै थिएँ। एक खालको पोखरा महानगरले निर्णय गर्यो, त्यसपछि होइन सडकमै पार्किङ गर्न पाउनुपर्छ नत्र हाम्रो व्यवसाय नै चल्दैन भन्ने ढङ्गले निजी क्षेत्र सडकमै उत्रेको देख्यौँ। सधैँ फुटपाथमै पार्किङ गराइराख्ने या व्यवस्थित गर्नुपर्ने हो?
होइन, व्यवस्थित गर्नुपर्छ। यो अहिले हामीले कतिपय कुराहरू अप्ठ्यारो स्थिति पनि छ। अहिले व्यवसाय बाटोलाई जामे अप्ठ्यारो गरेर भनौँ, कतिपय चाहिँ फराकिला ठाउँहरूमा व्यवस्थित गरेर यो कुरा महानगरले विशेष गरी यो धेरै कुरा महानगरसँगै जोडिएको हुन्छ। हाम्रो पोखरा महानगरको म ध्यान आकर्षण गर्न चाहन्छु। उद्योगिक व्यवसायलाई पनि अप्ठ्यारो नपर्ने गरी होइन, कतिपय ठाउँमा यो कस्तो खालको देखि कोही ठाउँमा गर्न दिने नदिने कुरा, कानुन भनेको सबैलाई चाहिँ समान ढङ्गले चाहिँ लागु हुनुपर्छ। त्यस कारण यसलाई अलि राम्रोसँग अध्ययन गरेर यो अलिकति यो कुरा धेरै इस्युको रूपमा आइरहेको छ, तर एउटा व्यवस्थित ढङ्गले एउटा महानगरले पनि कहाँ चाहिँ एउटा पार्किङ गर्ने त्यो खालको चाहिँ एउटा संरचना निर्माण गरेर गर्न त महानगरले गरिरहेको छ। अहिले पछिल्लो समय त अलि व्यवस्थित त्यस्तो हजुरले भने जस्तो अप्ठ्यारो स्थिति छैन, तर औद्योगिक व्यवसायीले पनि आफ्नो चाहिँ एउटा लगानी गरेर एउटा वातावरण निर्माण गरेका छन्। औद्योगिक व्यवसायीलाई पनि अप्ठ्यारो नपर्ने गरी एउटा चाहिँ सबैलाई मिलाएर एउटा खालको त्यस्तो खालको वातावरण निर्माण गरेर अगाडि बढ्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ।
पोखराका घरहरू अन्डरग्राउन्ड जहाँ पार्किङ प्रयोजनका लागि छुट लिएर बनाइएका छन् तिनीहरूलाई खुला गर्ने भनियो, महानगरले लागू गर्ने भन्यो, होइन? मारमा त व्यवसाय पनि पऱ्यो नि त, होइन? अन्डरग्राउन्ड पनि उनीहरू भाडामा लगाउने काम गर्थे, भत्काइदिने तर फेरि प्रयोग गरेन। तपाईँहरूको आवाज त त्यस्तो खोइ त्यसलाई लागू गर्नुपर्छ भने जस्तो सुनिएन।
होइन, त्यो हामीले आवाज हजुरले त्यो हामीले बार बार उठाइरहेको विषय हो र धेरै ठाउँको पछिल्लो चाहिँ महानगरको निर्णयपछि अन्डरग्राउन्डका पार्किङहरूमा भएका व्यवसायहरू हटेका पनि छन्। पार्किङका लागि बनाए
हटे तर त्यो ठाउँमा पार्किङ हुनु पर्यो, भएन।
भएन। अब त्यसमा त यो हामीले भन्दा पनि पोखरा महानगर अथवा पार्किङको जसले चाहिँ जिम्मा लिएको छ त्यसो जो कार्यान्वयन त चाहिँ अलिक फितलो भएको त्यसो चाहिँ लाग्नुपर्छ। अहिले त्यो हुँदा नि हजुरले भने जस्तो विषय पनि होइन, जस्तो अहिले धेरै ठाउँमा पार्किङ जस्तो शिवलुङ्गा महेन्द्रपुल एरियामा बढी हेर्नुभयो भने त्यो अन्डरग्राउन्डमा पार्किङ भएको पनि छ, तर हामी फेरि पब्लिकले त्यहाँ पार्किङ गर्न जहाँ गएको पनि देखिँदैन।
ए
त्यस कारण त्यो चाहिँ अलिकति नागरिकले पनि त्यो कुराको बानी चाहिँ पार्नु पऱ्यो, बानी नपरेको निर्णय चाहिँ भएको छ।
बानी पार्नुपर्ने।
यसमा महानगरपालिकाले दोष दिनु हुँदैन, महानगरले त्यो निर्णय गरिसकेपछि एउटा खालको राम्रो वातावरण निर्माण पनि भएको थियो र पक्कै पनि अन्डरग्राउन्डमा चाहिँ नि व्यवसाय गर्ने कुरा होइन पनि त्यो चाहिँ, किनभने हामी त्यसमा उद्योग व्यवसायले हामीले साथ पनि दिएका थियौँ त्यो बेला चाहिँ यो विषयमा चाहिँ अन्डरग्राउन्डबाट अन्य ठाउँहरू यत्रो ठाउँहरू खाली भइरहेछ, तर हामीले आज एउटा व्यवस्थित योजना बनाउन सकियो भने अहिले यत्रो व्यवसायहरू विस्थापित भएको छन् भने यिनलाई अझ सहज ढङ्गले निर्माण गर्नका लागि त्यस्तो अप्ठ्यारो परिस्थिति छैन र अहिले पछिल्लो समय केही सहज पनि भएको छ।
हजुर
पोखरा महानगरपालिकाले जुन खालको एउटा नीति निर्माण गरेको छ, उद्योग व्यवसाय मैत्री वातावरण बनाएको छ, हामी सधैँ नकारात्मक टिका टिप्पणी मात्रै गरेर पनि समस्या समाधान हुँदैन। त्यसमा हामी सहकार्य गरेर पोखरा महानगरपालिकासँग हामी निजी क्षेत्रका चाहिँ सङ्घ संस्थाहरूले सहकार्य अगाडि बढियो भने हाम्रै समस्या हो, त्यसलाई समाधान गर्न सकिन्छ।
ठिकै छ। अब अलिकति औद्योगिक वातावरण बनोस्, व्यावसायिक वातावरण बनोस्, होइन? नयाँ युवाहरूले के व्यवसाय गर्ने भन्दा कम्तीमा अध्ययन गरेर त्यसको भविष्य देखुन्, होइन? हामी कहाँ त्यो वातावरण छैन नि, होइन?
हजुर,
एकजनाले एक थरी गर्यो, त्यसमा सफलता पायो भने सबै त्यसको पछि दगुर्ने जुन खालको ट्रेन्ड छ, यसलाई बदल्न पनि नेतृत्व गर्नुपर्ने अथवा केही गतिविधि अगाडि बढाउनु पर्ने हो कि निजी संस्थाहरूले?
पक्कै एकदमै यहाँले मलाई महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। अहिले हाम्रो नेपालीहरूबाट पनि एउटाले केही व्यवसाय राम्रो गर्यो भने त्यतातिर लाग्यो। मेन कुरा त त्यो हजुरको प्रश्नभन्दा पनि अहिले जुन उत्पादनसँग हामी जोडिने भनेर धेरै राजनीतिक नेतृत्व अथवा निजी क्षेत्रको नेतृत्वले हामी भनिरहन्छौँ। उत्पादन भनेको के? जस्तो हामीसँग यत्रो प्रचुर चाहिँ सम्भावना, एउटा चाहिँ सम्भावना रहेको एउटा जलस्रोतको दोस्रो धनी राष्ट्र, आज विद्युतमा पनि हामी आत्मनिर्भर बनिरहेको। अब हामीले छिटै यो इलेक्ट्रिक भेहिकल जस्तो अहिले ल्याउन सकियो भने, जस्तो अहिले पनि हाम्रो डिजेल पेट्रोल अथवा मोबिलमा कति ठुलो अहिले जस्तो पोखरामा त धेरै इलेक्ट्रिक चाहिँ कारहरू बिक्री भएका छन्, कमसेकम त्यो चाहिँ गर्न सकियो भने हामीले हाम्रो उत्पादनलाई यहीँ जोड्न सकियो। अनि सँगसँगै हाम्रो जस्तो चाहिँ नि कृषिजन्य कुराहरू जस्तो अहिले पनि हाम्रो चाहिँ मनाङ मुस्ताङको स्याउ चाहिँ कुहिएको छ, हामी विदेशी स्याउ आयात गरेका छौँ। हाम्रो यो राज्यको, किनभने हामी निजी क्षेत्र भनेको त एउटा चाहिँ एउटा दबाब दिने, एउटा खास त यो राज्यले गर्नु पऱ्यो नि। ती युवालाई रोक्न अहिले विदेशमा खाडीमा गएका युवाहरूलाई राज्यले 50,000 रुपियाँ दिने ग्यारेन्टी गर्यो भने त ती युवा आज चाहिँ नि मनाङ मुस्ताङमा गएर स्याउ लगाउनु होइन, कुनै चाहिँ फर्महरू सञ्चालन, अब जस्तो चाहिँ अहिले चाहिँ फर्महरू सञ्चालन गरौँ, अलिकति चाहिँ राजनीतिक त्यस्तो अन्यथा के अरे अन्यथा अर्थ त नलागोस्, अलिकति पहुँच भएका मान्छेहरूले जसले कामै गर्दैन त्यो मान्छेले अनुदान ल्याएको छ। वास्तविक कुनै गाउँमा भैँसी फर्म सञ्चालन गरिरहेको छ 50 लाखमा, त्यो मान्छेलाई त्यो खालको किसानलाई लगेर हामीले चाहिँ राज्यको चाहिँ निकायले तै गएर 20 लाख 25 लाख अनुदान तिनलाई दिन सकियो भने, जोगाउन सकियो भने, उत्पादन गर्न सकियो भने औद्योगिक मात्रै कुरा हामी औद्योगिकमा त त्यति धेरै सम्भावना हामीले, किनभने पोखराको सन्दर्भमा त्यस्तो चाहिँ विषय हामीले राष्ट्रिय कुरा गरेर भएन, हामी पोखराको नेतृत्व गर्ने संस्थाले हाम्रो सेवामूलक उद्योग चाहिँ सञ्चालन गर्नका लागि विभिन्न चाहिँ कृषि फर्महरू, बाख्रा फर्महरू, चाहे मैले मनाङ मुस्ताङमा स्याउ भने जस्तै यही स्थानीय उत्पादनमा जोडिएर तिनलाई जोगाउनका लागि राज्यले दिने अनुदान दिने, जस्तो गण्डकी प्रदेश सरकारले भन्दा अगाडि चाहिँ 15 लाखसम्म निःशुल्क चाहिँ ब्याङ्क चाहिँ कर्जा दिएको थियो, तर त्यो कर्जा चाहिँ वास्तविक ती चाहिँ नि जसले पाउनु पर्ने लक्षित वर्गले पाएन।
हामी सेवामूलक उद्योग भन्छौँ।
त्यहाँदेखि त्यस्ता कुराहरूलाई पनि हामी जस्ता सङ्घ संस्थाले चाहिँ एउटा अगुवाई गरेर दबाब दिएर त्यो चाहिँ भविष्यमा त्यहाँ हुने
तपाईँले सन्दर्भ जोडिहाल्नुभयो, कतिपय हाम्रा नीति निर्माण गर्ने सन्दर्भमा, उद्योगिक व्यवसाय मैत्री बनाउने सन्दर्भमा अनुदानका कुराहरू पनि हुन्छन्, होइन? रिफाइनेन्सिङका कुराहरू लगायतका सन्दर्भमा त्यो जति बेनिफिट लिनुपर्ने हो नि त्यति पोखराका उद्योगिक व्यवसायहरूले लिन सकिराखेका छन् अथवा चासो राख्दैनन् भन्छन् क्या?
होइन। यसमा यस्तो हो सर, यो चासोभन्दा पनि त्यो जसले पाउनु पर्ने, मैले अहिले पनि सन्दर्भ जोडेँ, 15 लाख भनेको त ठुलो पुँजी हो नि, बिना चाहिँ उमा चाहिँ 0% ब्याज दरमा जुन पैसा त्यो पाउनु पर्ने लक्षित वर्गले पाएन।
हो हो,
म गाउँबाटै झरेर एउटा उद्योग व्यवसाय सञ्चालन गरेर यहाँसम्म आएको, विभिन्न ठाउँमा हामीले गएर हेऱ्यौँ, ठुल्ठुला भैँसी फर्महरू सञ्चालन, ठुल्ठुला कृषि फर्महरू, तर तिनले कहिले पनि अनुदान पाएको छैन। यहाँ कुनै राजनैतिक पार्टीको चाहिँ अमुक चाहिँ एउटा लिएर दबाबमा उनीहरूले त्यो खालको कर्जा उनीहरूले लिइरहेको, त्यो लक्षित वर्गले पाउन सकेको छैन। आज हाम्रो विदेश पलायन हुनको मुख्य कारण पनि त्यो कुरा पनि हामी जस्ता निजी क्षेत्रका सङ्घ संस्थाहरूलाई चाहिँ त्यो पनि सँगै राखेर सरकारले हामीलाई थाहा हुन्छ नि, सानो व्यवसायीलाई एउटा चाहिँ केही पनि आफ्नो नभएकोलाई चाहिँ त्यो राज्यले त्यो कर्जा दिएको त्यो अनुगमनको कुरा पनि फितलो छ र हाम्रो राज्यको संयन्त्र पनि एकदम कमजोर छ। म कर्मचारी त्यो जुन लक्षित वर्ग त त्यो मन्त्रालयसम्म अथवा त्यो ठाउँसम्म अथवा त्यो चाहिँ पालिकासम्म पुग्नै सक्दैन। त्यो पाउनु निर्माण गर्न भिजिटमै चाहिँ फिल्डमै गएर त्यो खालको वातावरण निर्माण गर्न सकियो भने अहिले गएको चाहिँ अहिले चाहिँ पछिल्लो सरकार आएपछि केही चाहिँ एउटा सहज वातावरण चाहिँ निर्माण भएको छ र त्यो अनुदान दिने कुरा पैसा त्यो ठाउँमै लक्षित ठाउँमै पुगेर चाहिँ हामीले गर्न सकियो भने रोक्न सकिन्छ। त्यस्तो गरियो भने बल्ल चाहिँ एउटा समृद्धिको आधार हामी उत्पादनै जोडिएर हामीले चाहिँ यो त्यो खालको वातावरण निर्माण गर्न सकियो भने मात्रै केही गर्न सकिन्छ जस्तो लाग्छ।
अब हामी समयको अन्त्य अन्त्यतर्फ पनि छौँ। केही व्यवसायहरूलाई टिप्स पनि होस्, उपभोक्तालाई टिप्स पनि होस्, होइन? चाडबाडको बेला बढीभन्दा बढी उपभोग्य वस्तु तथा सामानहरू खरिद हुन्छन्, होइन? यसरी खरिद गर्ने सन्दर्भमा कतिपय नियत बस्नै ठग्ने नियत राखेका उद्योग व्यवसाय पनि हुन सक्छन्, सबैको जिम्मा तपाईँ पनि लिन नसक्नुहोला, होइन? कतिपय सामान्य नलेज नहुँदाखेरि पनि कारवाहीमा परेका उदाहरणहरू छन्। जस्तो डेट एक्सपायर सामानहरू एक ठाउँमा थुपारेर राखिदियो भने, त्यो नबेच्ने जोनमा डेट एक्सपायर भनेर लेखिदियो भने कारवाहीबाट बच्नुहुन्थ्यो होला, होइन? डेट एक्सपायर नभएका सामानहरू एकै ठाउँमा राखेर बेचेको पनि भेट्छौँ हामी, होइन? यो एउटा उदाहरण। सामान्य कुरा, यी कुरामा ख्याल गर्नुहोस्, तपाईँ व्यवसाय पनि अब्बल राम्रो गर्नुभएको छ भनेर देखिने, उपभोक्ता पनि नठगिने के के हुनसक्छ टिप्स दिउँ?
त्यो एकदमै हाम्रो कतिपय उद्योग व्यवसायले त त्यो थाहा नपाएर धेरै सन्दर्भमा त धेरै व्यवसायले त थाहा पनि पाउँ, अध्ययन पनि गर्नु न। हामी अलिकति उद्योग व्यवसायमा लागिसकेपछि त्यसको कम्तीमा एउटा के के सीमा हुन्छ, कहाँ कहाँ त्यसको चाहिँ उ छ, त्यो कुरा नै बुझ्नु जरुरी छ। कतिपय कुरा राज्यको संयन्त्रले कतिपय चाहिँ एउटा पूर्वाग्रही हिसाबले कहिलेकाहीँ त्यो त्यस्तो पनि हामीले भेटेका छौँ।
ए
उद्योग व्यवसायलाई त्यस्तो खालको दुःख दिने नियतका साथ पनि राज्यको संयन्त्रमा रहेका साथीहरूले त्यो पनि भेटिएको छ। त्यस्तो पनि हामीले गर्नु सचेतना त मान्छेले पाउनु पऱ्यो। कहिलेकाहीँ नियत बस्छ भने उसले अन्जानमा गरेको हुनसक्छ। त्यस कारण हामी यस्ता उद्योग व्यवसायी सङ्घ संस्थाहरूले त्यस्तो चाहिँ हामीले विभिन्न चाहिँ अन्तर्क्रिया
नियत राख्नेहरूलाई त कारवाही गर्नु पर्यो, नियत नराखे पनि कानुन जान्दिनँ भन्न चाहिँ पाइँदैन।
नियत राख्न हामी कहाँ पाइँदैन, त्यो कानुन त्यस्तो पनि छ ठुलो सङ्ख्यामा। किनभने हामी अलिकति धेरै त्यो खालको व्यवसायहरूले आफ्नो नलेजै नभइकन हामी फेरि व्यवसाय अस्तव्यस्त ढङ्गले हामी सञ्चालन गरिदिन्छौँ। कहिलेकाहीँ त्यसको नियम कानुनको विषयमा पनि थाहा नभएर हाम्रो सन्दर्भमा कन्टेक्समा त्यो चाहिँ ठुलो सङ्ख्यामा छ। र हिजो जिल्ला प्रशासनमा कतिले नियत बसेका छन् त्यस्तालाई चाहिँ कडाभन्दा कडा कारवाही हामी पनि एउटा निजी क्षेत्रको संस्थालाई भन्न चाहन्छौँ। जसले गलत गरिरहेको छ थाहा नपाएर चाहिँ गल्ती भएकोले त्यसलाई एउटा एकपटक मौका दिनुपर्छ। तर जसले गलत पटक पटक गलत गरिरहेको छ त्यस्तो पनि सङ्ख्या छ। हामीले किनभने यो सञ्चार माध्यमबाट भन्नुपर्छ, त्यस्ता गलत गर्ने मान्छेलाई कारवाही गर्नुपर्छ, कारवाहीको दायरामा ल्याउनुपर्छ। र हामी त्यस्ता गलत गर्ने मान्छेको चाहिँ पक्षमा हामी लाग्ने छैनौँ। उनीहरूको चाहिँ कारवाही गर्न हामी राज्यलाई चाहिँ राज्यको निकायलाई हामी चाहिँ सहयोग गर्न चाहिँ तयार छौँ।
समयको अन्त्यमा चाडबाडको बेला हाम्रा दर्शकहरूलाई केही भन्नुहुन्छ?
धन्यवाद छ। यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा पोखरा चेम्बर अफ कमर्स कास्कीलाई ल्याएर यहाँ महत्त्वपूर्ण जुन भनाइहरू अथवा हाम्रा विचारहरू राख्ने जुन अवसर प्रदान गर्नुभयो यसको लागि सर्वप्रथम त यहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र सँगसँगै अब नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली, छठ, नेपाल सम्बत लगायतका विभिन्न चाडहरूको हार्दिक शुभकामना दिन चाहन्छु। र उद्योगी व्यवसायी आम साथीहरूलाई एउटा व्यवस्थित एउटा अनुशासित भएर व्यवसाय गर्नुहोला। सम्पूर्ण अहिले हामी अप्ठ्यारो अवस्थामा छौँ। देश अहिले चाहिने एउटा बाढी पहिरो सँगसँगै अहिले डेङ्गुबाट पनि हामी नेपालभरिकै एकदमै जोखिमपूर्ण जिल्लाको रूपमा हामी रहेका छौँ, कास्की जिल्ला। त्यसकारण यहाँहरूले यो दसैँ तिहार लगायतका चाडहरूलाई राम्रोसँग मान्नुहोला। उद्योग व्यवसायी साथीहरूले व्यवस्थित भएर मर्यादित भएर व्यवसाय सञ्चालन गर्नुहोला र यही कुरा चाहिँ भन्न चाहन्छु। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको बसाइमा हामीले कुराकानी गऱ्यौँ पोखरा चेम्बर अफ कमर्सका अध्यक्ष उमराज बास्तोलासँग कुराकानी तपाईँले हेरिसक्नु भएको छ। यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो, तपाईँ सबै दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।